हेलो नमस्ते, म प्रवीण फेरि पनि तपाईहरुलाई मेरो च्यानल युके रुटमा स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई मैले चाहिँ कतार एयरवेजले चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ दिने फेसिलिटिज, त्यो भनेको स्टुडेन्ट प्रिभिलेज क्लब भनेर भनिन्छ, त्यसको बारेमा तपाईहरुलाई म इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि यो भिडियो लिएर उपस्थित भइसकेको छु। सो तपाईहरु मेरो च्यानल युके रुटमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल युके रुटलाई सब्सक्राइब गर्नुहोला र यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ मैले स्टुडेन्ट प्रिभिलेज भनेको के हो, कसरी आइडी बनाउने र यसको फाइदाहरू चाहिँ के कस्तो रहेको छ र कस्तो कस्तो फ्लाइटमा चाहिँ एप्लिकेबल हुन्छ त्यसको बारेमा तपाईहरुलाई इन्फर्मेसन प्रोभाइड गर्दैछु। सो यो स्टुडेन्ट प्रिभिलेज क्लब भनेको एउटा चाहिँ कतार एयरवेजले स्टुडेन्टहरूलाई चाहिँ दिने फेसिलिटिज हो र यसमा चाहिँ तपाईहरुले चाहिँ एकदमै धेरै बेनिफिटहरू पाउन सक्नुहुन्छ। जस्तै तपाईले प्लेनभित्र वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ, तपाईले चाहिँ आफूले चाहिँ अब क्यारी एक्स्ट्रा 10 केजी ब्यागेज चाहिँ क्यारी गरेर लान सक्नुहुन्छ। सो सबसे हामीलाई यिनीहरूमध्ये सबसे हामीलाई चाहिने इम्पोर्टेन्ट फेसिलिटी भनेको एक्स्ट्रा लगेज हो। यसले चाहिँ हामीलाई 10 केजीसम्म एक्स्ट्रा लगेज चाहिँ अलाउड गर्छ लानको लागि। सो कतार एयरवेजबाट तपाईँ पनि फ्लाइट बुक गर्नुभएको छ भने तपाईँले पनि यो चाहिँ आइडी बनाउन सक्नुहुन्छ र तपाईँ पनि 10 केजी एक्स्ट्रा ब्यागेज चाहिँ लान पाउनुहुन्छ। जस्तै अब धेरै जसो कतार एयरवेजमा तपाईँको 30 प्लस 7 केजी मात्र लगेजहरू चाहिँ अलाउड हुन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ आफ्नो डेस्टिनेसनमा लाने सामानहरू जुन हुन्छ, ग्रोसरी आइटमहरू, अब सबै भनौँ न, अब आफूलाई चाहिँ चाहिने सामानहरू त्यो चाहिँ लान पाउनु हुँदैन, के अरे लिमिट लगेज क्यापासिटी भएको भएर। सो तपाईँले चाहिँ यसमा जोइन हुनुभयो भने तपाईँले चाहिँ 10 केजीसम्म एक्स्ट्रा लान पाउनुहुन्छ। र अब तपाईँले चाहिँ सायद मलाई जहाँसम्म लाग्छ तपाईँले यसको बेनिफिट, मेन बेनिफिट भनेको हामीलाई यही नै हो चाहिने। सो यो बेनिफिटको बारेमा तपाईँले बुझिसक्नुभयो होला। तपाईँले चाहिँ 10 केजीसम्म ढुक्क भएर एक्स्ट्रा ब्यागेज चाहिँ लान पाउनुहुन्छ। बाँकी इन्फर्मेसनहरू यसको चाहिँ बाँकी के के फाइदाहरू रहेको छ त्यसको बारेमा तपाईँले चाहिँ वेबसाइटमा गएर, कतार एयरवेजको वेबसाइटमा गएर तपाईँले चाहिँ डिटेलमा पढ्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म डिटेलमा जाँदिनँ किनकि यो भिडियो चाहिँ लामो हुन जान्छ। सो मैले चाहिँ सर्टकटमा तपाईँहरूलाई चाहिँ छोटो मिठो तरिकाले चाहिँ बुझाउन कोसिस गर्नेछु र आइडी कसरी बनाउने त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछु। सो त्यसको लागि चाहिँ सुरुमा आइडी बनाउनको लागि तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा गएर तपाईँले चाहिँ सिम्पली आफ्नो एप स्टोर, आइफोन छ भने चाहिँ एप स्टोर अथवा तपाईँ एन्ड्रोइड चलाउनुहुन्छ भने चाहिँ प्ले स्टोरमा गएर तपाईँले चाहिँ कतार एयरवेज भनेर तपाईँले चाहिँ एप्लिकेसन सर्च गर्नुहोला। यो एप्लिकेसन सर्च गरिसकेपछि तपाईँले चाहिँ यो जुन देख्नुहुन्छ यो कतार एयरवेज भनेर, यो मेरोमा चाहिँ अलरेडी ओपन छ। सो यसलाई चाहिँ मैले चाहिँ अहिले डाउनलोड गर्दिनँ, अलरेडी ओपन नै रहेछ। सो तपाईँहरू पनि आफ्नो एन्ड्रोइडमा अथवा आइफोनमा चाहिँ यो डाउनलोड गर्नुहोला, कतार एयरवेज भनेर एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोला। त्यसपछि यो डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ तपाईँले चाहिँ नोटिफिकेसनहरू सेन्ड गर्छ। सो तपाईँले चाहिँ नोटिफिकेसन पढ्न मन लाग्छ भने अलाउ गर्नुहोला, इफ मन लाग्दैन भने चाहिँ don't allow गर्नुहोला। मैले अलाउ गरिदिएँ। त्यसपछि तपाईँहरूले चाहिँ यस्तो फन्ट हेर्न सक्नुहुन्छ। यस्तो फन्ट आइसकेपछि तपाईँहरूले मुनिपट्टि हेर्नुहुन्छ चारवटा अप्सन, तपाईँले चाहिँ home, book, my trips and profile भनेर हेर्न सक्नुहुन्छ। सो यहाँ तपाईँहरूले चाहिँ प्रोफाइलमा चाहिँ जानुहोला, राइटपट्टि रहेको छ। र यहाँ प्रोफाइलमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँ तपाईँले चाहिँ अलरेडी आइडी छ भने तपाईँ सिधै लगइन गर्दा भयो। इफ तपाईँको आइडी छैन भने तपाईँहरूले चाहिँ जोइन स्टुडेन्ट क्लब भनेर लेखेको छ तल, यसमा चाहिँ तपाईँले चाहिँ जोइन गर्नुपर्ने हुन्छ है आइडी बनाउनको लागि। सो तपाईँले चाहिँ जोइन स्टुडेन्ट क्लब भनेर लेखेको छ, यसमा चाहिँ एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यसको चाहिँ बेनिफिट्सहरू के के रहेको छ यहाँ चाहिँ सुरुमै तपाईँलाई चाहिँ बेनिफिटहरू देखाउँछ, जस्तै special fare on flights, extra baggage allowance, date change flexibility, privilege club tier upgrade upon graduation, complimentary onboard wifi and more additional benefit for companions. तपाईँले चाहिँ यसमा चाहिँ अब तपाईँले कोही चिनेको छ फ्लाइटमा भने एउटा तपाईँ यहाँ बस्नुहुन्छ, अर्को चाहिँ अन्त छ भने तपाईँले आफ्नो साथीलाई आफ्नो सिटको छेउमा ल्याएर बसाउन सक्नुहुन्छ। तपाईँले चाहिँ वाइफाई पनि चलाउन पाउनुहुन्छ। तपाईँले चाहिँ आफ्नो डेट चाहिँ सार्न पाउनुहुन्छ है, एक्स्ट्रा ब्यागेजहरू लान पाउनुहुन्छ होइन। सो यिनीहरू चाहिँ यसको फाइदाहरू रहेको छ है। सो त्यसपछि तपाईँले let's start भनेर लेखेको त्यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सुरुमा यहाँ चाहिँ डेट अफ बर्थ, तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले चाहिँ तपाईँलाई एउटा कुनै डेट अफ बर्थ मैले राखेर देखाउँछु। 2000 जनवरी 15 छ होइन। त्यसपछि एक्सपेक्टेसन ग्रेजुएसन डेट, तपाईँले चाहिँ कहिले चाहिँ ग्रेजुएट हुनुहुन्छ, पढेर कहिले चाहिँ भ्याउनुहुन्छ भन्ने चाहिँ तपाईँले चाहिँ आफ्नो एउटा चाहिँ अनुमान गरेर त्यही अनुसारको चाहिँ एउटा जस्तै 2026मा तपाईँको सकिन्छ भने 2026 जनवरीमा सकिन्छ भने त्यसपछि चाहिँ त्यो चाहिँ ग्रेजुएसन डेट राख्नु होला। त्यसको मुनिपट्टि you must meet the following criteria भनेर लेखेको छ। You must be 18 देखि 30 वर्षको बिचमा हुनुपर्ने हुन्छ। कोर्स ड्युरेसन तपाईँको चाहिँ 7 वर्ष अथवा 7 वर्षभन्दा कमै हुनुपर्छ है।
तपाईँले चाहिँ तपाईँको 31st as पुग्नुभन्दा अगाडि तपाईँले चाहिँ ग्रेजुएसन भइसकेको हुनुपर्छ हैन। अनि त्यसपछि चाहिँ तपाईँले जोइन गर्नको लागि तपाईँले अफिसियल एउटा लेटर चाहिँ प्रुफ चाहिँ दिनुपर्ने हुन्छ। लाइक तपाईँ अब तपाईँसँग कास लेटर होला, युके ट्राभल गर्दै हुन्छ कास लेटर होला, तपाईँले चाहिँ युएसए अथवा तपाईँले चाहिँ अन्त कुनै अरू कन्ट्री ट्राभल गर्दै हुन्छ I-20, तपाईँको चाहिँ अफर लेटरहरू जे चाहिँ छ त्यो चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अथवा तपाईँ आइडी कार्ड छ भने स्टुडेन्ट आइडी कार्डहरू छ भने स्टुडेन्ट आइडी कार्डहरू हाल्न सक्नुहुन्छ। त्यसपछि यहाँ सबमिट गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ personal detail, student detail, contact डिटेलहरू चाहिँ पालैपिलो चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। So let's get started. What is your name? तपाईँले चाहिँ आफूलाई चाहिँ मिस्टर फिमेल हुनुहुन्छ भने मिस्टर राख्नु होला, फिमेल हुनुहुन्छ भने मिसेस राख्नु होला। सो मिस्टर टाइटल चुज गरिसकेपछि तपाईँले चाहिँ आफ्नो फर्स्ट नेम राख्नु होला। फर्स्ट नेम सपोज मेरो राजु छ भने चाहिँ मैले राजु राखेँ। त्यसपछि तपाईँको मिडिल नेम छ भने मिडिल नेम राख्नु होला, मिडिल नेम छैन भने चाहिँ तपाईँले मिडिल नेम राख्नु परेन। Then तपाईँले चाहिँ आफ्नो लास्ट नेम चाहिँ राख्नु होला, जस्तो राजु थारू छ भने थारू राख्नु होला, तपाईँको आफ्नो चाहिँ राख्नु होला। त्यसपछि डेट अफ बर्थ मेरो जनवरी 15 2006 भने मैले राखेँ। त्यसपछि तपाईँसँग प्रोमो कोडहरू कुनै चाहिँ फ्लाइटको प्रोमो कोडहरू छ भने तपाईँले आफ्नो प्रोमो कोड यहाँ युज गर्नुहोला। If promo code छैन भने it's okay, तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ स्टुडेन्ट डिटेल्स चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ कुन चाहिँ युनिभर्सिटी कलेजमा पढ्न जाँदै हुनुहुन्छ त्यसको नाम, त्यसको चाहिँ कुन एयरपोर्टबाट तपाईँ डिपार्चर हुँदै हुनुहुन्छ, कहाँबाट उड्दै हुनुहुन्छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ एउटा डकुमेन्ट्स अपलोड गर्नुपर्ने हुन्छ, पिडिएफ फाइल, तपाईँको कास्ट लेटर अथवा तपाईँको I-20 अथवा जे छ त्यो डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो युनिभर्सिटीको नाम लेख्नुहोला, जस्तै सेन्टेनियल कलेज रहेको छ। त्यसपछि यो तपाईँ चाहिँ कहाँबाट डिपार्चर गर्नुहुन्छ, जस्तै नेपालबाट भने चाहिँ त्रिभुवन TIA भनेर भनिन्छ। सो तपाईँले चाहिँ TRIBH यो त्रिभुवन एयरपोर्ट काठमाडौँबाट। So expected graduation date तपाईँ अलरेडी सुरुमै लेखेको हुन्छ, सो तपाईँले चाहिँ यहाँ लेख्नु पर्दैन, अटोमेटिक त्यो आउँछ। त्यसपछि upload your university college ID or joining letter त्यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ। सो तपाईँले चाहिँ यहाँ फाइलमा त्यो पिडिएफ चाहिँ अपलोड गरिदिनु होला कास्ट लेटरको, अथवा तपाईँसँग त्यो कलेज सम्बन्धी के चाहिँ अफिसियल डकुमेन्ट चाहिँ एज अ प्रुफको लागि। सो त्यो चाहिँ तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ सपोज मैले चाहिँ एउटा कुनै डकुमेन्ट चाहिँ अपलोड गरिदिन्छु। मैले अहिलेलाई चाहिँ यो डकुमेन्ट अपलोड गरेँ। त्यसपछि चाहिँ कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ email address, country region, phone नम्बरहरू चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँ इमेल एड्रेसमा चाहिँ मैले एउटा इमेल चाहिँ राखिदिन्छु, कुनै इमेल आइडी राखेँ। त्यसपछि तपाईँ चाहिँ कुन कन्ट्रीबाट बिलङ गर्नुहुन्छ, आफ्नो कन्ट्रीको कन्ट्री कोड राख्दै तपाईँले आफ्नो मोबाइल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, यो चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि डन गर्नुहोला। त्यसपछि फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो यहाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। आफूलाई चाहिँ के आफूलाई सजिलो हुने पासवर्ड चाहिँ तपाईँले एउटा चुज गर्नुहोला। फेरि अर्को रिपिट गर्नुपर्ने हुन्छ पासवर्ड। त्यसपछि पासवर्ड राखिसकेपछि तपाईँले चाहिँ एग्री टर्म्स एन्ड कन्डिसनमा क्लिक गरेर यो I agree to the privilege club student, यहाँ चाहिँ मेरो पासवर्ड अलिकति म्याच भएन छ, त्यही भएर चाहिँ फेरि राख्दैछु। अहिले भयो। त्यसपछि त त्यो टर्म्स एन्ड कन्डिसनमा टिक लाउनु होला। अनि त्यसपछि तपाईँले चाहिँ I would like to receive news and offers from, तपाईँलाई चाहिँ कतार एयरवेजले चाहिँ स्टुडेन्ट प्रिभिलेज क्लबको बारेमा अथवा त्यो एयरवेजको बारेमा नोटिफिकेसनहरू पठाइरहेको छ। सो तपाईँलाई चाहिँ त्यो नोटिफिकेसनहरू पढ्न मन लाग्छ भने चाहिँ टिक लाउनु होला यसरी। इफ मन लाग्दैन भने चाहिँ इग्नोर गरेर जस्ट कन्टिन्यूमा क्लिक गर्दा हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ your account has been successfully created, तपाईँको अकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट भइसकेको छ। सो तपाईँले चाहिँ मेलमा पनि पाउनुहुन्छ। त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ। अब हेरौँ त हाम्रो मेलमा चाहिँ के आएको छ। मेलमा चाहिँ एउटा लिङ्क पठाइदिन्छ तपाईँलाई। सो यो लिङ्क आउँछ, त्यसपछि भेरिफाई गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो मेललाई भेरिफाई गरिसकेपछि तपाईँलाई चाहिँ यो जुन नम्बर रहेको छ मेम्बरसिप नम्बर, यस्तो मेम्बरसिप नम्बर एउटा कार्ड चाहिँ तपाईँलाई चाहिँ मेलमै आउँछ है। सो मेलमा अब त्यसको पनि म तपाईँलाई फोटो देखाइदिउँ।
सो तपाईँले चाहिँ यस्तो टाइपको एउटा कार्ड चाहिँ मेलमा पठाउँछ तपाईँहरूलाई कतार एयरवेजले। सो यो कार्ड चाहिँ तपाईँले आइसकेपछि यो कार्ड तपाईँले चाहिँ प्रिन्ट गराउनु पर्ने हुन्छ। प्रिन्ट गराएर तपाईँको जब चेकिङ हुन्छ फ्लाइटभन्दा अगाडि चेकिङ भइरहेको बेला तपाईँले चाहिँ तपाईँको लगेज जोख्ने बेलामा तपाईँले चाहिँ यो कार्ड देखाउनु पर्ने हुन्छ, मैले चाहिँ यो स्टुडेन्ट प्रिभिलेज क्लबमा जोइन गरेको छु भनेर भन्नुपर्छ। त्यसपछि उनीहरूले तपाईँसँग यो कार्ड मागेर तपाईँको यो मेम्बरसिप नम्बर भन्ने हुन्छ, मेम्बरसिप नम्बर उनीहरूले चाहिँ आफ्नो सिस्टममा राखेपछि तपाईँहरूले चाहिँ 10 केजी एक्स्ट्रा ब्यागेज चाहिँ लान पाउनुहुन्छ। सो तपाईँले यो तरिकाले चाहिँ आफ्नो स्टुडेन्ट प्रिभिलेज कार्ड युज गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ 10 केजीसम्म एक्स्ट्रा लगेज चाहिँ लान पाउनुहुन्छ। सो अब तपाईँको आइडी क्रिएट भइसकेपछि तपाईँले चाहिँ सिम्पली तपाईँले चाहिँ एप्लिकेसनमा तपाईँलाई यसलाई हटाएर म देखाउँछु है। तपाईँले कतार एयरवेजको एप्लिकेसन खोलेर तपाईँले चाहिँ यहाँ प्रोफाइलमा गएर आफ्नो आइडीमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। तपाईँले अघि जुन पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड राखेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यहाँ लगइनमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो पासवर्ड अनि इमेल आइडी अथवा मेम्बरसिप नम्बर जुन अघि मैले कोड देखाएको थिएँ त्यो कोड न्युमेरिक डिजिट हुन्छ, त्यो न्युमेरिक डिजिट अथवा तपाईँले चाहिँ आफ्नो जिमेल आइडी राखेर अथवा अघि जुन पासवर्ड तपाईँले राख्नुभएको हुन्छ त्यो पासवर्ड राख्ने या लगइनमा क्लिक गरेर तपाईँले लगइन गर्न पाउनुहुन्छ। र लगइन गर्दाखेरि तपाईँको चाहिँ ओटिपी चाहिँ मेलमा आउँछ। सो ओटिपी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। चाहिँ अब यो लगइन भएको छ स्टुडेन्ट प्रिभिलेज क्लबमा र मैले चाहिँ एउटा फ्लाइट बुक गरेर मैले त्यो फ्लाइट चढेर यहाँ अहिले चाहिँ आफ्नो डेस्टिनेसनमा आइसकेको पनि छु। सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अवार्डहरू पनि पाएको छु, पोइन्ट काउन्टहरू पनि हुँदो रहेछ। यो चाहिँ अब तपाईँले चाहिँ नेक्स्ट फ्लाइट त्यहीबाट जानुभयो भने तपाईँले चाहिँ त्यो ट्रिपमा चाहिँ एक्स्ट्रा डिस्काउन्टहरू पनि पाउनुहुन्छ, यो पोइन्टहरू चाहिँ काउन्ट हुँदो रहेछ। सो यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो आइडी चाहिँ बनाउन सक्नुहुन्छ र लगइन यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ माई ट्रिपमा चाहिँ तपाईँले चाहिँ अब यहाँबाट चाहिँ माई ट्रिपमा गएर तपाईँले यहाँबाट आफ्नो सिटहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। कुन सिटमा अब कतिलाई चाहिँ झ्याल साइडको सिट मन पर्ला अरे, तपाईँले यहाँ चेन्ज सिट भनेर यसमा चाहिँ अप्सन पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ आफूलाई मनपर्ने सिट, झ्याल साइडको सिट, विन्डो सिटहरू पनि रोज्नु पाउनुहुन्छ है। सो यसरी नै यो नै प्रोसेस रहेको छ। यो चाहिँ तपाईँले चाहिँ स्टुडेन्ट प्रिभिलेज क्लबमा जोइन हुने प्रोसेसहरू। सो यसरी तपाईँले चाहिँ जोइन गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै, धन्यवाद।